उति छैन ऊ फुरफुर उफ्रिने करङ चिराएकाले गर्छन् कि डढालो सकसकाले गर्छन् यस्ता काम। आइन्दा यो काम गर्न थाल्यो भने म लड्छु।
रगत तातेको छ, उम्लेको छ। यो अमर्यादाहीन अथवा मर्यादाहीन अभिव्यक्ति दिइरहँदाखेरि
माओवादीहरूको सबै ठाउँमा हेर्नुहोस्, कार्यकर्ता र जनता जति सबै बर्बाद भएका छन्, नेता भन्ने लौकीहरू मात्रै हुने खाने भएका छन्। चाहे त्यो सुबोध होस्, चाहे अग्नि होस्, चाहे यही फाटाहरू किन नहोस्। ठुलो कुरा गर्ने हामीसँग लड्ने रे भिड्ने रे, को लड्ने, को भिड्ने, के को लागि भिड्ने?
हामी सानातिना घुर्की धम्कीले आत्तिने जात पनि होइन र हामी त त्यस्ता जिउँदा शहीदहरू हौँ जसले गोली पड्काउन पनि जान्यौँ, गोलीका पर्राहरू खाएर पनि आयौँ। आजको लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा कुनै व्यक्ति सरकार हुँदैन। कुकुरले टोक्यो भन्दैमा हामी पनि टोक्न जान हुँदैन, हामी टोक्दैनौँ। मलाई आज यहाँको यो क्षेत्रमा भइराखेको अथवा यो जिल्लामा भइराखेको केही माननीयको हरकतले आज हामीलाई लज्जाबोध भइराखेको छ। हामीलाई थाहा छ, आज मिडियामा ठुला अक्षरले मर्यादाहीन माननीय भनेर हामीले सँगै काँधमा बोकेर हिँडेर भोट हालेर जिताएको माननीयले आज त्यो हरकत गरिराखेको छ। तपाईँहरूलाई सबैलाई रगत तातेको छ, उम्लेको छ। यो अमर्यादाहीन अथवा मर्यादाहीन अभिव्यक्ति दिइरहँदाखेरि हाम्रो पार्टीका नेताहरू के गर्छन् अथवा हामी के गर्ने भन्ने तपाईँहरूलाई लागिराखेको छ। मैले यस अगाडि एउटा कार्यक्रममा भनेको थिएँ, हामी विचार र सिद्धान्तद्वारा जनताको सेवा र आफ्नो ठाउँको विकासको लागि र समग्र राष्ट्रको विकासको लागि एउटा लामो राजनीतिक अभियानमा हामी अगाडि बढेका योद्धाहरू हौँ। हामी सिद्धान्तद्वारा चल्ने पार्टी हो। त्यसकारणले हामीले अहिलेको जमानामा भनिन्छ, कुकुरले टोक्यो भन्दैमा हामी पनि टोक्न जान हुँदैन, हामी टोक्दैनौँ। तर हामी विचार, सिद्धान्त र राजनीति श्रेष्ठताबाट, जनसेवा र विकासका माध्यमबाट हामी आफ्नो श्रेष्ठता कायम गर्छौँ। कसैले आजको लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा कुनै व्यक्ति सरकार हुँदैन। त्यो सामन्तवादको धङधङ्गी, तानाशाही प्रवृत्तिको धङधङ्गी, हिजोको निरङ्कुश पञ्चायती व्यवस्थाको धङधङ्गी अझै पनि सामन्तवादसँग केही बाँकी छ। त्यसकारणले त्यस्ता अभिव्यक्तिहरू आजको लोकतन्त्रको लागि सुहाउने अभिव्यक्ति होइनन्। लोकतन्त्रमा खासमा भन्ने हो भने त्यो अभिव्यक्ति आफैमा सम्पूर्ण रूपमा गलत अभिव्यक्ति हो र हामी त्यस्तो अभिव्यक्तिको खण्डन गर्छौँ, खारेज गर्छौँ र त्यस्ता कुराहरूलाई हामी तिरस्कार गर्छौँ। र कसैले भनेर कोही सरकार हुने पनि होइन। जनताको हृदयमा अनुभूति हुने मान्छे कोही सरकार हुन सक्छ, जनताको हृदयमा, जनताको मनमा कोही मान्छे बस्यो भने हुन सक्छ, तर आफैले आफैलाई सरकार घोषणा गरेर हिँड्नु जस्तो लज्जा अरू केही हुन सक्दैन साथीहरू। त्यसकारणले आजको यो मपाइतो, यो आतङ्कित मानसिकताको उपज सिवाय अरू केही पनि होइन। त्यसकारणले कोही मान्छे आतङ्कित भएको छ, तर्सिएको छ भने हामी त्यसबाट किन्चितै तर्सिनु पर्दैन, डराउनु पर्दैन। हामी डराउने जात पनि होइन, हामी सानातिना घुर्की धम्कीले आत्तिने जात पनि होइन र हामी त त्यस्ता जिउँदा शहीदहरू हौँ जसले गोली पड्काउन पनि जान्यौँ, गोलीका पर्राहरू खाएर पनि आयौँ र हामीले एउटा कसम खाएका छौँ, राष्ट्रको लागि, देश र जनताको लागि हामीले कसम खाएका छौँ। त्यसकारणले हाम्रा लागि सानातिना घुर्की धम्की अथवा भुकाइहरू हाम्रो लागि केही पनि होइन। त्यसकारणले यी कुराहरूलाई हामीले पैताला मुनि राखेरै अगाडि बढ्दाखेरि हाम्रो जित हुन्छ र हाम्रो एउटा संयमता, धैर्यता र हामीले देखाउनु पर्ने एउटा जिम्मेवारीपन त्यहाँ स्थापित हुन्छ। हामी त्यही तरिकाबाट अगाडि बढ्ने हो। जहाँसम्म केही भ्रम हुन सक्छ, म तपाईँहरूलाई केही कुरा राख्न चाहन्छु। म भौतिक पूर्वाधार विकास मन्त्री हुँदा यो क्षेत्रको विकासको लागि, खास गरिकन भौतिक पूर्वाधारतर्फको विकासको लागि हाम्रो पार्टीबाट निर्वाचित हुनुहुने तीनजना माननीयहरू, माननीय माधव सापकोटा, सरल सह्याद्री र अमृता नेपाल, उहाँहरूले संयुक्त रूपमा यो क्षेत्रमा कसरी विकास गर्ने ठुला योजनाहरू कुन कुन विकास गरेर लिएर जाने, यतापट्टि पर्ने सातैवटा चौतारासहित आठवटै पालिकाका महत्त्वपूर्ण एक एकवटा सडकहरूलाई बहुवर्षे ठेक्का गर्ने भन्ने हिसाबले उहाँहरूले सामूहिक रूपमा निर्णय गरेर पठाउनु भयो। र फेरि हामी सल्लाह नै गरेर सँगै सांसद माधव सापकोटासहित हामी प्रदेशका तिनैजना सांसदहरू, म मन्त्री समेत यो क्षेत्रको स्थलगत अध्ययन गर्ने, भ्रमण गर्ने र त्यसपछि आवश्यकताको आधारमा बहुवर्षीय ठेक्काहरू लगाउने भनेर हामी स्थलगत अध्ययनमा पनि हिँड्यौँ। र तपाईहाँलाई थाहा छ, हामीले 8वटा जति योजनाहरू हामीले तर्जुमा गरेका थियौँ बहुवर्षीय ठेक्का लगाउनको लागि। र सबैभन्दा पहिला हामीले खागदल दोभानबाट जो मान्छे आज सरकार प्रमुख मै हुँ भन्ने छ, त्यो बाटो हुँदै अगाडि जाने एउटा बाटो हामीले ठेक्का गर्ने निर्णय गऱ्यौँ। र मैले नै मन्त्री हुँदा आफैले सिग्नेचर गरेर ठेक्का गरिएको बाटो हो त्यो। त्यसकारणले मैले चुनावमा एउटा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, चुनावमा मैले एउटा कुरा भनेको थिएँ, हामी काम गर्ने मान्छे हो र मसँगै सङ्घीय सांसदमा उठ्ने मान्छे पनि काम गर्ने मान्छेभित्रै पुराना पुस्ताका, मैले नयाँ पुस्तामा भनिनँ, पुराना पुस्ताका काम गर्ने मान्छे मध्ये एक हो भनेको थिएँ। र मैले त्यहीँ भनेको थिएँ, फलानुको घरमा जाने बाटो पिच भइसक्यो भनेर मैले जनताहरूलाई भनेको थिएँ। तर आज मैले त्यो भनेको कुरा असत्य रहेछ। मलाई त्यहाँ पिच भइसकेको जस्तो लागेको थियो, तर होइन रहेछ। र अन्तिममा त्यो बाटो पिच गर्ने ठेक्काको निर्णय पनि मैले गर्नुपर्ने अवस्था आयो। त्यसकारणले सरकार भने के त, जिल्लाकै सरकार भन्ने मान्छेको किन काम नभएको? त्यसकारणले यो भ्रमबाट आज एक नम्बर क्षेत्रका जनताहरू, सिन्धुपाल्चोक जिल्लाका जनताहरू मुक्त हुन जरुरी छ। मैले भने एकातिर त्यसरी हामीले निर्माण गरेको योजनाहरू मध्ये एउटा बाटो हामीले ठेक्कामा लग्यौँ। ठेक्कामा लगेर अरू बाटोहरू पनि ठेक्कामा लाँदै गर्दाखेरि यो काम सबै गरियो भने त यसबाट माओवादीले जस लिन्छ, माओवादीका सांसदहरूले जस लिन्छन् भनेर प्रदेशमा भएको काङ्ग्रेसको अर्थमन्त्रीलाई प्रयोग गरेर ठर्काएर भौतिक मन्त्रालयबाट बजेट स्रोत सबै व्यवस्थापन गरेर पठाएका योजनाहरू महिनौसम्म अर्थ मन्त्रालयमा नीति विपरीत, कानुन विपरीत थन्काएर राख्न लगाइयो। त्यसकारणले म विकास गर्ने भन्ने साथीले त्यो गर्न सुहाउँछ? मेरो प्रश्न, यो क्षेत्रको विकास हुन्थ्यो आज यहाँ यही चाहिँ हामी छौँ सियाले यमुना डाँडा सुनखानी जाने बाटो हामीले बहुवर्षीय ठेक्काको रूपमा फाइल उठाएका थियौँ। भैँसे कदम्बा जल्किने जाने बाटो यहाँ साथीहरूलाई थाहा छ, 9 नम्बरका साथीहरूलाई हामीले बहुवर्षीय ठेक्काको रूपमा फाइल उठाएर बजेट व्यवस्थापन गरेर पठाएका थियौँ। हामीले बाह्र बिसे बुधेपा बाटोलाई 25-30 करोडको ठेक्का गर्ने गरी फाइल उठाएर हामीले पठाएका थियौँ। हामीले 21 किलो लिसङ्गु पाखर ठोकरपा के अरे वाफल ठोकरमा हुँदै सुकुटिया हुने बाटोलाई प्रदेश लोकमार्ग बनाएर बहुवर्षीय ठेक्का गर्ने गरी हामीले फाइल उठाएर पठाएका थियौँ। हामीले जलबिरेबाट ढाँडे हुँदै जम्मुखोर भन्ने बाह्रबिसे नगरपालिकासम्मको बाटोलाई बहुवर्षीय ठेक्का गर्ने भनेर फाइल उठाएर पठाएका थियौँ। यस्ता थुप्रै योजनाहरू हामीले बहुवर्षीय योजना बनाउने भनेर सामूहिक रूपमा हामीले योजना बनाएर मन्त्रालयको तर्फबाट निर्णय गरेर पठाएका थियौँ। ती सबै योजनाहरू रोकियो। ती सबै योजनाहरू मैले भने नीति विपरीत जब मन्त्रालयले आफ्नो बजेटबाट सबै व्यवस्थापन गर्छ भने अर्थ मन्त्रालयले त्यो रोक्ने अधिकार हुँदैन। तर नीति विपरीत कहिले मन्त्री भगाएर, कहिले सचिव भगाएर, कहिले कर्मचारी अर्को भगाएर फाइलहरूलाई ढिला गरियो र हामीले बहुवर्षीय ठेक्का गर्ने समय गुजारियो। यसको दोष, यसको जिम्मा कसले लिने? त्यसकारणले मैले भने तपाईँहरूले बुझ्न जरुरी छ। हामीले थुप्रै कामहरू गर्न खोजेका थियौँ, पछि त्यही कुरालाई लिएर मलाई पनि कहीँ विवादमा ल्याउने कोसिस गरियो, तपाईँहरूलाई पनि केही भ्रम पर्यो। क्षेत्रीय हिसाबले चाहिँ युवराज दुलाल 2 नम्बरतिर भएको कारणले 1 नम्बरतिरको विकासहरू भएन भन्ने कुराहरू तपाईँहरूलाई लाग्यो, त्यो लाग्ने स्थिति यहाँ सिर्जना भयो। त्यसकारणले यो सबैका कारणका पछाडि विकास विरोधी शक्ति, विकास विरोधी तत्त्व र जसले जनतालाई सेवा दिनुपर्छ र गाउँठाउँको विकास गर्नुपर्छ भन्ने कुरा कहिल्यै जानेकै छैन, त्यस्तो प्रवृत्तिहरू यो जिल्लामा हाबी, विगतमा हाबी भएको कारणले हाम्रो जिल्ला विकासमा पछाडि परेको हो। तर म तपाईँहरूलाई आज यहीँबाट भन्न चाहन्छु, अब ती प्रवृत्तिहरू हाम्रा प्रतिस्पर्धा गर्न लायक छैनन्, तिनीहरू हाम्रा पछाडि परिसके। हामी जनताको मन जितेर आज अगाडि आइराखेका छौँ। हामी भाषण गरेर होइन, हामी काम गरेर इमान्दारिताका साथ जनताको दुःख सुखमा आफ्नो योगदान गरेर र एउटा भिजनका साथ, दीर्घकालीन सोच र दृष्टिकोणका साथ योजनाबद्ध तरिकाले विकास निर्माणका कार्य गरेर हामी अगाडि आइराखेका छौँ। त्यसकारणले तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। कसैले ठुला कुरा गर्दैमा हाम्रो लागि केही ठुलो चुनौतीको कुरा होइन त्यो।
त्यो हाम्रो लागि केही पनि होइन, हामीले त्यसलाई गणनामै राखेका छैनौँ। हाम्रो लागि गणना योग्य विषय नै होइन त्यो। कसैले यहाँ ठुलो विकास गरेर आएको थियो भने ए चुनौती आयो भन्नुहुन्थ्यो। कसैले हाम्रोभन्दा योजनाबद्ध तरिकाले यो जिल्लाको विकास निर्माणमा योगदान गरेको थियो भने हामी डराउनु पर्थ्यो। हामीले भन्दा अरूले राम्रो काम गर्यो, हामीले गर्न सकेनौँ भन्नु पर्थ्यो। कसैले जनताको हितमा इमान्दारिताका साथ निस्वार्थ भावले हामीले भन्दा राम्रो काम गरेको थियो भने हामी डराउनु पर्थ्यो। तर कसैले आफ्नो मर्यादा, आफ्नो जिम्मेवारी, आफ्नो हैसियत नै बिर्सेर बोल्यो भने त्यसबाट हामी किन डराउने? हामीले त आफ्नो हैसियत कायम राखेका छौँ। हामीले जनताले दिएको नासो, जनप्रतिनिधिको नासोको इज्जत राखेका छौँ, यसको मर्यादा राखेका छौँ र यसको ड्युटी हामीले अहोरात्र खटेर पुरा गरिराखेका छौँ। त्यसकारणले हामी निकै अगाडि छौँ साथीहरू, हामी निकै अगाडि छौँ। र म अन्तिममा के भन्न चाहन्छु भने यो कुरालाई सिन्धुपाल्चोकका जनताले बुझेको खण्डमा सिन्धुपाल्चोकको विकास, यहाँको समृद्धि, रोजगारीको सृजना, सुशासन लगायतका कुराहरू तीव्र गतिले अगाडि बढेर जान्छ। जनताले बुझेनन् भने दुःख जनताले नै पाउँछ। त्यसकारणले जहाँ सचेत जनता छन् त्यहाँ छिटो विकास हुने हो। जहाँ जनता सचेत हुँदैनन् अथवा झुट्टा कुरा र प्रलोभनमा पर्छन् त्यहाँ विकास ढिलो हुने हो र त्यहीँको जनताले दुःख पाउने हो। मलाई लाग्छ अब जनता त्यो अवस्थामा छैनन्।